सुन है अमृत, सीता, भिडियो अन गर। म तिमीलाई आज लेडिजहरूको क्वेसनहरू छ क्या यहाँ हो, छोरीहरूको, त्यो भएर त्यो पलकलाई पनि बोलाउ न सीता।
ए हुन्छ सर।
छिटो। ल अरू साथीहरूलाई पनि घिमिरे अमृत त्यहाँ म्यासेज छोडिदिउ न, आऊ छिटो, यहाँ इम्पोर्टेन्ट क्वेसनहरू टिपाउनु छ भनेर भन त।
हजुर सर,
कस्तो मुला।
मैले भनेको छु सर, मेसेज छाडेको छु, कोही आउँदैनन् खै सर।
अच्युत कहाँ छ? अच्युते चोर।
खै सर।
मार्क्सको कमाल छ होइन। सुजन सर के छ अरू नयाँ लेटेस्ट अपडेटहरू?
सर नमस्कार सर।
नमस्कार।
ठिकै छ सर, अब त्यस्तो खासै अपडेट छैन सर अहिलेसम्म।
अनि के छ हल्ला बजारमा यसपालि कस्ता अवसरहरू आउने भयो भन्ने छ?
खै हिजो हेडक्वार्टर गएको थिएँ। अब हामीलाई त सबभन्दा मेन अब यो विभागीय केटाहरूले कुरो बिगारेर यहाँ त्यही टेन्सन छ अरूको भन्दा पनि।
के बिगारे यार?
अनि विजय बोगटले अनि दुनियाँ स्ट्याटस लेखेर उहाँ लफडा भइरहेछ, अनि त्यसले गर्दा हामीलाई इम्प्याक्ट पर्ला।
के लेखे?
के के लेख्यो, अहिले त डिलिट भइसक्यो। अस्ति नै चाहिँ अब यसरी सङ्गठनमा 11 वर्ष दुःख गरियो, अनि यत्रो दुःख गर्दाखेरि सङ्गठनमा एउटा दुःख गरेका मान्छेलाई चाहिँ नहेरेर अब लोकसेवा आयोगले पास गरेका मान्छेलाई 3जना चाहिँ अब रिटायर्ड मै विज्ञ हुँ भन्ने मान्छेले चाहिँ एक्स्ट्रा नलेज भएको मान्छेले हामीलाई फाले, हाम्रो मेहनत चाहिँ पानीमा गयो भनेर लेखिदियो। त्यसले गर्दाखेरि अहिले हामी विभागीयलाई यस्तो तनाव भइरहेको छ सर। हेर्नु अब नयाँलाई त ढुक्क छ, ढुक्क नयाँ त ढुक्कै भएर बसेको हुन्छ, मैले देखाएको त होइन। अब मेरो बुझाइमा चाहिँ नयाँ चाहिँ अब चुप्प लाएर बस्दा नि केही नबोलेर आए पनि पास हुन्छ होइन। अब हामीलाई चाहिँ अब त्यसको इम्प्याक्टले गर्दाखेरि अब फेरि लगेर इन्टरभ्यूमा फाल्ने कि डर भइरहेको छ होइन।
होइन अब अनलाइन के अरे लास्ट इयर पनि 11 जना फालेको, लास्ट इयर पनि मुद्दा परेको हो, थाहा छ नि तपाईँलाई?
लास्ट इयरमा नि 12जना फाल्दा मेरै ब्याजीले चाहिँ त्यो टिम बनाएर फालिने मध्येकाले मुद्दा हाले, लास्टमा सबैजनाले चाहिँ हात झिकेर चाहिँ मेरो ब्याजी मात्रै अब कारवाहीमा परेर लिस्ट दिनु पाएन होइन। अनि त्यही कारणले लास्ट इयरमा मुद्दामा चाहिँ अब मेन कारवाही एकजना परे पनि अरू पनि त्यहाँ समावेश भएको हुनाले चाहिँ एकजनालाई यसपालि पनि फालिदियो त्यही मुद्दाको कारणले होइन।
है।
लास्ट इयर पनि निकालेको फालेको, अब यसपालि पनि फालिदियो त्यसलाई। अनि अब फेरि त्यो केसले चाहिँ यसपालि अलिक टाइट भएको थियो विभागीयलाई, त्यही माथि फेरि अहिले चाहिँ एकजनाले दुनियाँ स्ट्याटस लेखेर अहिले कारवाहीको लागि राखिरहेको छ होइन।
होइन त्यही भएर मैले अफिसर क्वालिटी, अफिसर क्वालिटी भन्छु नि, त्यही हो कि।
अनि त्यो
विजय आएको थियो हाम्रोमा,
विजय आएको थियो नि, मैले बोलाएको सर, उहाँ धनगढीबाट आएको होइन।
कुन चाहिँ त्यो अग्ले हो त?
अब विजयले नै हो मुद्दा त्यो जुन लेखेको विजयले नै हो। तर अब विजयले चाहिँ इक्जाम चाहिँ अब
त्यो अग्ले काले काले नबोल्ने हो भाइ।
होइन, त्यो चाहिँ भाइ रमेश भाइ हो, पोहोर जिटिएमा फाल्ने अहिले पास भयो होइन। तर जुन विजयले त्यो लेख्नाले हामीलाई यति असर गरिरहेको छ कि यति टेन्सन छ कि होइन, अब एक स्टेप बस्नै गाह्रो भइसकेको छ।
त्यो त होइन, त्यही भएर अलिकति अनुशासित हुनुपर्छ भन्ने कुरा त्यही हो कि सानसानो कुराहरूले म्याटर गर्छ कि लाइफमा। भोलि इन्सपेक्टर हुनु मात्र पनि ठुलो कुरो होइन कि, होइन?
अब विजयले गर्न त राम्रै गरेको रहेछ
इन्सपेक्टर भइसकेपछि कतिजनाको जागिर गएको छ, कति कति दुःख पाखान होइन, दुनियाँ छ नि। त्यही भएर अनुशासन।
अन्त नयाँमा पनि त्यति धेरै क्वालिटी नहोला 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 त्यसको छ, तर पढे लेखेको नयाँ न्यु कमर्स राम्रै छन् होइन। तर पछि गएर हुने कुराहरू भवितव्य जे जे हुन्छ हुन्छ होइन। तर अहिले चाहिँ इक्जाममा जति नेगेटिभ नेगेटिभ भयो भने आफूले चाहिँ अब त्यहाँ व्यक्त गर्दाखेरि अब पेस गर्दाखेरि चाहिँ अब राम्रो कुरा देखाउनु पर्यो होइन, त्यति हो।
हजुर।
त्यति गर्दा गर्दै पनि यहाँ अब उयो भन्छ नि लोकसेवा आयोगको सचिव भुपु सचिवले चाहिँ भन्थे मैले आफै इन्टरभ्यू लिएर यस्तो मान्छे छानेको हुँ कि त त्यही मान्छे एक वर्षभित्र करप्सन केसमा पऱ्यो भन्थ्यो कि। त्यस्तै हो, जति छाने पनि मान्छेहरू चाहिँ भन्न सकिँदैन भित्री आत्मा के छ भन्ने। तै पनि अहिले छान्दा चाहिँ राम्रै मान्छे छानियो सर होइन।
होइन यसपालि राम्रो छ तपाईँहरू, यो फ्रेसरहरू त यति राम्रो छ होइन, आउटस्ट्यान्डिङ छ लास्ट इयर।
के उमेश मैनाली के मैनालीले भन्दै थिए मैले आफै छानेका मान्छेहरू यस्तो राम्रो अफिसर छानेको हुँ, तर के गर्ने 10-15 जना चाहिँ गएर एक वर्षभित्रमै मुद्दा के अरे करप्सन केसमा पऱ्यो भन्थ्यो कि होइन। त्यही पनि अब छान त राम्रै छान्छ, छानिरहेको छ, राम्रै छ सबैजना होइन, नराम्रो कोही देख्दिनँ म त।
ल ठिक छ, जे होस्।
तर नि यही राम्रो मध्येबाट एकजना दुईजना दुईजना निस्किहाल्छ पछि अब गलत गर्ने होइन।
अब तपाईँहरूले राम्रोसँग तयारी गर्नु, पोजिटिभ भएर सोध्नु, त्यहाँ नेगेटिभ कुराहरू गर्ला त्यसलाई चाहिँ पोजिटिभ वेबाट ट्याकल गर्नु होइन। एकचोटि आइयो जज साहबसँग कुरा गर्ने हो भने म नम्बर दिउँला, पठाइदिउँला, अनि कुरा गर्ने यस्तो यस्तो छ सिनारियो, के गर्न सकिन्छ भनेर, अनि त्यही मेन्टालिटी बनाएर जानु नि है।
हजुर
ल टिप्नु त, यो मन्जु बिसङ्खे भन्ने बहिनीलाई सोधेको बोर्ड इन्टरभ्यूमा सोधेको क्वेसन हो। सेल्फ इन्ट्रोडक्सन सोध्यो, परिचय होइन, इङ्ग्लिसबाटै भनेछ। अनि कन्स्टिट्युसनल स्ट्रक्चर अफ नेपाल, नेपालको संवैधानिक बनावट कस्तो छ भनेर सोध्यो। अनि why is negative point of our society, what is negative point of our society, हाम्रो समाजको नराम्रो पक्षहरू के के छन्, नराम्रो कुराहरू हाम्रो समाजमा के के छन् भन्यो। टिप्यो यहाँसम्म सीता?
हजुर सर, टिपिरहेको छु।
What is negative point of our society, हाम्रो समाजमा भएका विकृतिहरू विसङ्गतिहरू के के हुन् भन्यो। अब यसैमा महिलाहरूको हाम्रो होइन टिनेज गर्लहरूको महिलाहरूको के के छ समस्याहरू भनेर पनि सोधेको छ है फेरि अरूलाई। अनि
दुध लगाउनु बाबुलाई।
ओके, त्यसपछि if you were prime minister what will you do at first भन्यो। यदि तपाईँ प्रधानमन्त्री हुनुभएको भए सबैभन्दा पहिले के गर्नुहुन्थ्यो भन्छ, तिनवटा काम के गर्नुहुन्थ्यो भन्छ होइन। तपाईँ आइजिपी भएको भए के गर्नुहुन्थ्यो, यस्तै if you were prime minister what will you do at first भन्यो। सीताले भन है, सीता तिम्रो एन्सर पनि सुन्नु त यो अहिले सोधेकोमा। सीता कमन।
हजुर सर, प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो भन्नुभयो? वुमन एजुकेसन्समा वर्कआउट गर्दैछ, यो डाउरी सिस्टम्सहरूको अगेन्स्टमा रुल्सहरू लिएर आउँथे।
तिमी के वुमन प्राइम मिनिस्टर हो र देशको प्राइम मिनिस्टर हो नि त? अनि
एजुकेसन सिस्टमहरूमा इम्प्रुभमेन्टहरू ल्याउँथे, remote एरियाजहरूको एजुकेसनहरूमा।
what is negative point of your society, तिम्रो सोसाइटीको नराम्रो प्रथाहरू कुप्रथाहरू के के छ तिम्रो समाजमा सुर्खेतमा?
त्यही छाउ प्रथा थियो, तर अहिले हटिसकेको छ, त्यो पनि प्र्याक्टिसमा छैन त्यस्तो।
अबाउट एपिएफ, एपिएफ होइन सशस्त्र प्रहरी बलको सङ्गठनको बारेमा भन्नुहोस् र what is main motive to join APF, किन तिमी एपिएफमा जोइन हुन चाहन्छौ, तिमी के कारणले गर्दाखेरि एपिएफ इन्सपेक्टर हुन चाहन्छौ? छिटो भन न। सबैजनाले राम्रोसँग तयारी गर्ने। पिकनिक प्लान होइन, नगरकोटमा तिम्रो साथीहरू डिक्यानबाट तिमीहरू 47 जना मध्ये कतिजना पास भएको, सबैजना अब रिजल्ट आएपछि फाइनल रिजल्ट आएपछि पिकनिक जाने भनेर भन्यो। जज साहबहरू, राजन सर सबै डिक्यानबाट डिक्यानको सरहरूलाई लगेर हामी पिकनिक जाने भन्यो। नगरकोट पिकनिक गर्यो, नगरकोट होइन। अब सबै प्लान गर अथवा तिमीहरूको क्लासमेट अथवा कुनै अर्गनाइज यहाँ पिकनिक प्लान गर भनेर भनेको छ है, अरू केही भनेको छैन। पिकनिक प्लानमा चाहिँ के के कुराहरू बेसिक रिक्वायरमेन्टहरू चाहिन्छ, कस्ता कस्ता च्यालेन्जेसहरू आउँछ, कति कस्टिङ लाग्छ, टिम वर्क टिम डिभिजन कसरी गर्ने, यो सबै कुराहरू तिमीले गर्नु पर्यो। 1 लाख प्राइज जित्यो, 1 लाख प्राइज डिस्ट्रिब्युसन, यो कुन सिचुएसन, 1 लाख प्राइज डिस्ट्रिब्युसन भनेको थियो, 1 लाख लट्री पर्यो तिमीलाई, अब त्यो के के कुरामा खर्च गर्छौ? फिमेल रोल इन एपिएफ, सशस्त्र प्रहरी बलमा महिला अधिकृतहरूको महिलाहरूको भूमिका लेख्यो, सिद्धियो यहाँसम्म?
सिद्धि सर।
सर।
अनि बोर्डर इस्युको बारेमा तिम्रो जिल्लामा तिम्रो गाउँमा सबैभन्दा प्रख्यात ठाउँहरू कुन कुन हो भन्यो। पुरुष महिला इक्वेलिटीको बारेमा कुरा गर्यो होइन, अबाउट मेल एन्ड फिमेल इक्वेलिटीको बारेमा। फेमिनिजम भनेको के हो र पोलिटिकल एस्पेक्ट अफ फेमिनिजम भन्यो।
If you will become officer, how you will handle natural disaster? प्राकृतिक प्रकोप, दैवी प्रकोपलाई चाहिँ कसरी तिमीले समाधान गर्छौ भनेको छ। यो जेनरली आइओमै सोध्ने क्वेसनहरू फेरि बोर्ड इन्टरभ्यूमा पनि सोधेको छ। अब नेक्स्ट अर्कोलाई सोधेको पर्सनल एन्ड फ्यामिली इन्ट्रोडक्सन भन्यो बोर्ड इन्टरभ्यूमा। About UNO and FPU mission. FPU mission भने सुजनले भनिदिनु त अलिकति सुजन।
के फरक छ यसमा?
एफपियु भनेको छ नि तपाईँहरूको एपिएफकोले जाने गरेको छ नि अहिले भर्खर पनि गएको छ नि मन्दिरा सुवाल इन्सपेक्टरहरू लगायत अरू टिमहरू।
हजुर।
होइन, युएन मिसन जस्तै एफपियु छ के?
जस्तो दुईटा मिसन हुन्छ सर होइन, एउटा आइपिओएस भन्छ, एउटा एफपियु भन्छ। आइपिओ भनेको चाहिँ इन्डिभिजुअल पुलिस अफिसर भन्ने हुन्छ, यो स्याट हो सर होइन। अब एफपिओ भनेको चाहिँ, एफपिओ भनेको फर्म पुलिस युनिट भन्छ। यसमा चाहिँ ग्रुपमा जाने हो। अब संयुक्त राष्ट्र सङ्घले चाहिँ जुन ठाउँमा हामीलाई चाहिँ एउटा डफा भन्छ त्यो ठाउँमा दिन्छ, त्यसमा चाहिँ हाम्रो एउटा सेट हुन्छ कतिजनाको, त्यो गएर त्यहाँको चाहिँ अब के छ अवस्था त्यो अनुसारको चाहिँ अब रियाक्सन गर्ने हो। प्रायः हाम्रो चाहिँ अहिलेको चाहिँ एउटा मात्रै छ, अहिले चाहिँ तत्काल भइरहेको चाहिँ एउटा छ साउथ सुडानमा चाहिँ 180 जनाको, त्यसमा चाहिँ एसएसपीदेखि लिएर सिपाही परिचयसम्म छ। त्यसले चाहिँ त्यहाँको चाहिँ द्वन्द्वग्रस्त ठाउँको चाहिँ अब प्रशासनिक कार्यहरू, त्यसपछि शान्ति प्रक्रियामा ल्याउनको लागि चाहिँ सहयोग, प्लस उनीहरूलाई युएनले दिएको चाहिँ सामग्रीहरू चाहिँ डिस्ट्रिब्युट गर्ने, उनीहरू बिचमा चाहिँ कस्तो हुन्छ जुन साम्प्रदायिक द्वन्द्वबाट चाहिँ तिनीहरू छुट्टिएको समुदायलाई एक ठाउँ राखेको हुन्छ, तिनीहरूको बिच चाहिँ भइराख्ने द्वन्द्वहरूलाई चाहिँ एउटा समाधान गर्ने मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने हो सर।
ल, त्यो एफपियु मिसन र युएन मिसनको बारेमा। अनि female participation in UN mission होइन, महिलाहरूको संयुक्त राष्ट्र सङ्घमा महिलाहरूको भूमिका है, जेन्डर इक्वलिटी भयो, main motive to join APF भयो, how to apply your college education in APF भन्यो। यो धेरैचोटि सोधेको छ सबैलाई। तपाईँले कलेजमा पढेको कुराहरू चाहिँ, युनिभर्सिटीमा पढेको कुराहरू चाहिँ अब यो कसरी एपिएफमा लागू गर्छ, एपिएफ अर्गनाइजेसनमा लागू गर्छ भन्यो। यसमा के भन्छ ल सुजनलाई नै भन्नु त। भन्नु त, भन्नु त। ल, अब यो चाहिँ पूर्णिमा लिम्बू भन्ने तपाईँहरूको सिनियर दिदीलाई सोधेको क्वेसन हो। यो 15 मिनटको ल्याएको छ बोर्ड इन्टरभ्यू, 15 मिनट भएको छ होइन। अब टिप्नु क्वेसनहरू। आफ्नो जातको बारेमा नेपालीमै भनेको छ है, आफ्नो जातको बारेमा लिम्बू थियो, लिम्बूको बारेमा भन्नुहोस् भन्यो। आफ्नो धर्मको बारेमा किराँत धर्मको बारेमा भन्यो। अनि why you choose APF भन्यो, किन एपिएफ आउन चाहेको भनेर सोध्यो। अनि एपिएफ सङ्गठन कस्तो लाग्छ भन्यो होइन। परिवारको सदस्य सङ्ख्याको बारेमा सोध्यो। सीमा अपराध के हो भन्यो, सीमा सुरक्षा के हो भन्यो। सीमामा रहेको एपिएफ कर्मचारीलाई दूत भनिन्छ किन भनिन्छ भन्यो। टिप्न भ्या छ। तेह्रथुमको प्रसिद्ध चिज कुन हो भन्यो, ऊ चाहिँ तेह्रथुममा जन्मेको, अनि तेह्रथुमको प्रसिद्ध चिज के हो भन्यो। धरानको बारेमा भन्नुहोस् भन्यो। त्यसै गरेर नमस्ते र नमस्कारमा के फरक छ भन्यो। ल, यो कसले भन्छ नमस्ते र नमस्कारमा? सुजन भाइ।
यो त मैले अस्ति नै भनेको थिएँ सर होइन।
तपाईँले भने है, सीताले सम्झ्यो होला नि।
अब कतिले सम्झेछ?
हजुर सर।
के हो नमस्ते र नमस्कार? अस्ति सुजनले क्लासमा भनेको थियो नि।
नमस्कार भनेको चाहिँ हेलो भनेको, नमस्ते भनेको चाहिँ गुड बाई भनेको।
ओके। धान नाच किन, कसरी र कहिले नाचिन्छ भन्यो। त्यो आफ्नो जिल्लाको बारेमा सोच्नु। किराँत धर्मको इतिहास भन्नुहोस् भन्यो। किराँत धर्म हिन्दूसँग कसरी मिल्न जान्छ भन्यो। एपिएफको काम कर्तव्यहरू भन्नुहोस् भन्यो। सिद्धाइदियो। 15 मिनट बित्यो। अर्कोलाई पनि 15 मिनटै सोधेको छ। यो दिव्य चेम्जोङ भन्ने, यसले 5 नम्बरमा कतिमा निकालेको थियो, जस राम्रो ऱ्याङ्किङ थियो। इन्ट्रोडक्सन भन्यो, परिचय, अनि एमसिसी भन्यो, फुटबल अर्गनाइज गर्न भन्यो, व्यवस्थापन के हो भनेर सोध्यो, राम राज्य भनेको के हो भन्यो। ल, यो कसले भन्छ राम राज्यको बारेमा? सुजनले नै भन्नु त।
राम राज्य भनेको त सबै आफैले सञ्चालन गर्ने अनि आफ्नै राज्य आफ्नै कुरा सबै लागू हुनुपर्ने खालको होइन सर?
ल, अमृतले भन्यो।
होला सर, मलाई राम्रोसँग थाहा छैन यसबारे त।
राम राज्य भनेको सबै जनताहरू खुसी हुने, कसैलाई पनि दुःख चिन्ता छैन, सबलाई सुख चैन छ होइन, सबलाई खाना लाउन पुगेको छ, एकदमै स्वर्गसरी होइन, सत्ययुग जस्तै राम राज्य भनेको सब थोक जनताहरू कुनै पनि चिजमा दुखी छैनन्, एकदमै राम्रो राज्य, सबैलाई खाना लाउन पुगेको, सबै कुराहरू राम्रो, सुशासन भएको, सम्पूर्ण राम्रो कुराहरू भएको राज्य चाहिँ, सबै कुराहरू पुगेको राज्य चाहिँ राम राज्य भन्छ। तपाईँको फेभरेट सिङ्गर को हो भन्यो है। ल यो चाहिँ अर्को चाहिँ हाम्रो कमला पहाडीलाई सोधेको क्वेसन है। उसले चाहिँ बिसी र बिआईको क्वेसन सँगै गराएको छ। उसको आइओ चाहिँ 25 मिनटको, बिसी चाहिँ 10 मिनटको अनि बिआई चाहिँ 15 मिनटको भएको थियो भनेको छ। अनि सेल्फ इन्ट्रोडक्सन भन्यो, अनि फ्यामिली ब्याकग्राउन्ड भन्यो, फ्यामिली अकुपेसन, their as भन्यो, why you want to become APF inspector भन्यो। फेरि सोध्यो है, APF is a choice or passion भनेर दुई तिनजनालाई सोधेको छ है। What do you think about our political condition, अहिले हाम्रो राजनैतिक स्थिति के छ भनेर सोध्यो। सार्कको बारेमा सोध्यो, छोरीहरूलाई फेमिनिजमको बारेमा सोध्यो, पोलिटिकल कन्डिसन इन नेपाल भन्यो, what is your role in APF भन्यो, ह्युमन राइटको बारेमा सोध्यो, फन्डामेन्टल राइटको बारेमा सोध्यो, different between human right and fundamental right भनेर सोध्यो। If you got select in this force what will you change भन्यो। तपाईँ भोलि एपिएफ इन्सपेक्टर हुनुभयो, भोलि सिनियर अफिसर हुनुभयो भने तपाईँले सङ्गठनलाई के कन्ट्रिब्युट गर्छ, सङ्गठनमा के सुधार ल्याउँछ, सङ्गठनमा के काम गर्छ भन्यो। Spend 5 lakh within one day भन्यो। ल सीता, सीता भन, खै कहाँ गयो Sita? Hey guys, are you getting me? Basudev
हजुर सर।
तिमी सेरा हो कि ब्राभो हो?
पापा हो सर, म अहिले ड्युटीमै छु सर, त्यही भएर म
ए पापा हो, ल ठिक छ।
यो भिडियो अन छैन सर।
सीताले भन त, ल अमृतले नै भन, तैँले 5 लाख रुपियाँ पाइस्, 5 लाख रुपियाँ एक दिनमा सिद्धाउनु पर्ने भयो, अब के गरेर सिद्धाउँछ अमृत?
हजुर सर, हजुर सुनिरहेको छु सर।
ल 5 लाख सिद्धाउ भए
अब के गरेर भनौँ त यसलाई अब।
के गरेर भनौँ भन्छ मलाई।
आइडिया छैन कि सर यो राम्रोसँग।
ल सृजन सर कमन। नरेश तिमीहरूले भिडियो अन गर्न, तिमीहरूको खै के हो साह्रो हो?
म त सर मेरो त लाइन छैन सर, म डाटाबाट हो, त्यही भएर नगरे।
नरेश, महेश, महेशले भन्छ ल, महेश थापाकाजी ल।
पुस्तक किन्छु सर, अनि ल्यापटप किन्छु सर।
हजुर सर।
राइट, पुस्तक र त्यो भिडियो अन गर त महेश, कस्तो ह्यान्डसम मान्छे हो महेश, नरेश पनि। ल महेशले भन त, 5 लाख रुपियाँ तिमीले सिद्धाउनु पर्ने भयो, के गरेर सिद्धाउँछौ, कुन कुन टपिकमा कसरी सिद्धाउँछौ भन।
सर मैले चाहिँ 5 लाख पाएँ भने चाहिँ आफ्नो आफ्नो आवश्यकताको सामानहरू किन्छु र बाँकी पैसाहरू चाहिँ गरिबहरूलाई दान गर्छु सर।
हो यो कुरा सोसल च्यारिटी, you're social animal के, सो सोसललाई केही कन्ट्रिब्युट गरेको देखाउनु पर्यो, च्यारिटी गरेको केही होइन, 20% चाहिँ च्यारिटीमा लगाएको 5%को, ए 5 लाखको, अनि बुवा आमाहरूलाई कन्ट्रिब्युट गरेको, अनि आफ्नो रिक्वायरमेन्ट्सहरू पुरा गरेको होइन, अनि केही सेभिङ पनि देखाउनु पर्यो के।
हजुर।
यो चाहे लट्रीमा होस् चाहे स्यालेरीमा होस्, पहिलो महिनाको स्यालेरी के गर्छौ तिमीले भनेर भन्यो भने पनि होइन, पहिलो महिनाको त आमाले लगेर ढोगेर दिन्छु भन्ला, तर जेनरली तिम्रो मन्थली स्यालेरीहरू केमा खर्च गर्छौ भन्दाखेरि त्यो चाहिँ बाँडफाँड गर्नु पर्यो। त्यसले हेर्न खोजेकै त्यही हो तिम्रो हो, 5 लाखको बाँड्नु पर्यो नि कसरी सिद्धाउँछौ भन्यो। अनि त्यसमा हेरेको तिम्रो फाइनेन्सियल इन्टिग्रिटी, फाइनेन्सियल अकाउन्टेबिलिटी के छ कस्तो छ भन्ने कुराहरू यसले झल्काउँछ। How you manage if you are leader of musical program. तपाईँहरूको ल एपिएफ अर्गनाइजेसनमा इन्सपेक्टर भएर तपाईँहरूको एउटा रिफ्रेसमेन्ट रिक्रिएसन प्रोग्राम भयो होइन, म्युजिकल नाइट भनेर, ह्याप्पी our भनेर, अनि त्यसमा चाहिँ तपाईँलाई लिडर बनाइदियो, अब कसरी म्यानेज गर्छ भन्यो। What will you do if If one tiger came suddenly in front of you, तिमी के गर्छौ? तिम्रो एक्कासी तिम्रो अगाडि चाहिँ एउटा बाघ आयो भन्यो भने। ल, what will you do if the group of boys going to be rape you भन्यो होइन। तिमीलाई चाहिँ एउटा 5-6 जनाको केटाहरू मिलेर रेप गर्न लाग्यो, अब के गर्छौ भन्यो। तिमीले चाहिँ आफ्नो विवाहको how will you manage your marriage ceremony भन्यो। What is the future of SAARC भन्यो। देशभक्ति भनेको के हो भन्यो। How many caste in Magar भन्यो। रोल अफ एपिएफ भन्यो। सजेसन क्वेसन्स अबाउट सब्जेक्ट, अनि तपाईँहरूको ब्याचलर डिग्री रिलेटेड क्वेसनहरू सोध्यो दुई चारवटा। अब अर्को चाहिँ कुशल राईलाई चाहिँ एकदम सिम्पल बिआईमा चाहिँ introduction, source of data, why APF भन्यो, चोइस अर अप्सन भन्यो, एपिएफ चाहिँ के हो भन्यो, उसले लेख्यो यति नै है। अर्को हिमाल विष्टलाई चाहिँ वुमन इम्पावरमेन्ट भनेको के हो भने 10 मिनट ल्याएको छ। वुमन इम्पावरमेन्ट भनेको के हो, इनोभेटिभ र लिडरसिप, इनोभेटिभ लिडरसिप भनेको के हो भन्यो होइन। बिटकोइनको बारेमा सोध्यो। Would government invest in crypto currency भन्यो है। यो चाहिँ एकदम करेन्ट इस्युज हो, तपाईँहरूलाई पनि सोध्न सक्छ। रसिया युक्रेन वार होइन, बिटकोइन अनि नेपाल इन्डिया रिलेसन, यो कुरा चाहिँ बेसी इम्पोर्टेन्ट छ है। Would government invest in crypto currency, फौजमा पुरुषभन्दा महिलाको सङ्ख्या बढी भए केही असर पर्ला कि नपर्ला भनेर सोध्यो होइन। सामाजिक विभेद हटाउन के गर्नुपर्छ भन्यो। अनि तिम्रो सब्जेक्ट रिलेटेड क्वेसनहरू भयो आफूले पढेको। How you will develop your village भन्यो, तपाईँले गाउँ चाहिँ कसरी विकास गर्छ, तपाईँको गाउँ कसरी विकास गर्छ भन्यो। आफ्नो प्रदेशको सबै जिल्लाको नाम भन भनेर सोध्यो। ल, मैले जेनरली तपाईँहरूको सिनियरहरूलाई सोधेको क्वेसनहरू सिद्धाइदिएँ। अब केही छ क्वेरिजहरू? महेश भाइ?
छैन सर।
हजुर सर।
मैले कुटेकोमा पिटेकोमा रिग्रेट लाग्छ कि लाग्दैन? राजेन सरले हान्यो मलाई ठोक्यो भने।
छैन सर, त्यही पिटी खाइ खाइ सिकियो सर, यहाँसम्म आइयो।
हो, पोजिटिभली ल्याएको छ नि है।
हजुर सर।
त्यसलाई आशीर्वाद लिने अनि फेरि पछि स्टाफ कलेज गर्न आउनुपर्छ, आइजी हुनालाई पढ्ने है। अनि फेरि स्याट पढ्न आउनुपर्छ डिक्यानमा।
हस् सर।
फेरि युएन मिसनमा गएर एक वर्षमा 1 करोड 75 लाख 80 लाख ल्याएर आउने कोर्स गर्न आउनुपर्छ।
हजुर।
ल, अरू केही क्वेरी छ भने भन्नुहोस्।
यो के सर, हामीलाई त्यो उसमा ढाका टोपी भने होइन, यो कालो टोपी लाउँदा नि हुन्छ होला नि होइन?
अस्ति कालो टोपी लगाएको छ, एउटा ढाका टोपी किन्नु न, 200-300 300-400को अलि राम्रो खालको ढाका टोपी लाउनु, पछि पनि काम लाग्छ
ए ढाकै लगाउने।
है। कालो टोपीभन्दा ढाका टोपी अझ वेटेज देखिन्छ कि, अलिकति स्मार्ट देखिन्छ कि,
ए ठिकै छ।
क्वालिटी देखिन्छ। जुत्ता टल्काएर जानु।
यो बिआईमा के अरे अस्ति के अरे हाम्रो बिसीमा जस्तो फेल बनाउनु मिल्छ मिल्दैन? फेल गर्ने,
के बाबु?
फेल गर्न क्या यो बिआईमा।
ए, बिआईमा फेल गर्ने भनेको कस्तो भने अब भेटिङमा तपाईँहरूको नराम्रो छ भनेदेखि फेल हुने हो है। एउटा चाहिँ भेटिङ टेस्ट भइरहेछ अहिले तपाईँहरूको। भेटिङ भनेको तपाईँहरूको गाउँघरमा गएर त्यहाँको लोकल पुलिसलाई यो भर्ना छनौटले, एपिएफको भर्ना छनौटले चाहिँ म्यासेज कन्भे गर्छ, फलानुको नाति फलानुको छोरो फलानु कस्तो चारित्रिक विवरणको मान्छे हो भनेर तपाईँको नेपाल पुलिसलाई, राष्ट्रिय अनुसन्धान विभागलाई उनीहरूले चिठी काट्छ।
हजुर।
अनि उनीहरूले गएर भेटिङ गर्छ तपाईँहरूको लोकल स्कुल पढे, आफूले पढेको स्कुल कलेजमा, अनि तपाईँहरूको होइन गाउँघरमा तपाईँले नागरिकता इस्यु गरेको जिल्लामा गएर फलानुको को हो के हो भनेर, ऊ कुनै राजनीतिक दलमा आबद्ध छ कि छैन, उसले कुनै सार्वजनिक अपराध गरेको छ कि छैन, कुनै मुद्दा फौजदारी मुद्दा भोगेको छ कि छैन, खुँडा खुकुरी हानेको मान्छे हो कि होइन भनेर यस्तो त्यहाँनिर के गर्छ, उनीहरूले भेटिङ टेस्ट गर्छ। भेटिङ टेस्टमा कुनै प्रब्लम देखियो भनेदेखि एउटा फेल गर्छ है। राजनैतिक क्याडेट भएको, पोलिटिकल क्याडेट भएको, प्लस कुनै मुद्दा मामिलाहरू भएको, एउटा त्यसमा फेल गर्छ। अर्को चाहिँ मेडिकलमा अब नेगेटिभ रिपोर्ट आयो भने त्यसमा फेल गरिदिन सक्छ। अर्को चाहिँ त्यहाँ गएर आइसोलेटेडै भयो, एकदमै हार्म भयो, गर्नै सकेन, उभिनै सकेन, बस्नै सकेन होइन, पुरै लाटो जस्तो गचे जस्तो भयो भनेदेखि त्यहाँ पनि बोर्डले फेल गरिदिन सक्छ है। तर बिसी पास भइसक्यो भएर तपाईँको बोर्ड इन्टरभ्यूको मार्क्स चाहिँ कमै हुन्छ।
उम्,
अनि जेनरली फेल हुन्न, 100% 99.9% पास भएको हो बिसी पास भनेको। तर त्यहाँ त अलिक स्मार्ट तरिकाले दिनु पर्यो, राम्रो सिन्सियर भएर दिनु पर्यो, त्यही नै।
उम्, हुन्छ।
अहिले भेटिङ टेस्ट भइरहेछ तपाईँहरूको जिल्लामा, तपाईँहरूलाई सिडिओ कार्यालयबाट पनि फोन आउन सक्छ होइन। काठमाडौँको सिडिओ कार्यालयबाट आयो भने राम्रोसँग कुरा गर्नु। त्यहाँनिर हरि जीसी भन्ने डिएस साहब हुनुहुन्छ, राष्ट्रिय अनुसन्धानको डिक्यान पढेको भनेपछि उहाँले छुट्टै किसिमको राम्रो कलमी चित्र लेखिदिएर पठाइदिन्छ। मैले पनि भनिदिन्छु, त्यहाँनिर टिपाइदिन्छु नाम। गाउँमा पनि गएको हुन्छ, अलिकति सर्ट पिरियड अफ टाइममा सिडिओ कार्यालय काठमाडौँबाटै गर्छ है, सेन्टरबाट। तपाईँहरूलाई बोलाउन पनि सक्छ, बोलाएर सिडिओ कार्यालयमा बोलाएर सोध्छ, सानो इन्टरभ्यू जस्तो पनि लिन्छ, के छ कसो छ भनेर उनीहरूले क्वेरी गरेको फोनमा यो अभाइलेबल हुन्छ कि हुन्न। अनि सोसल मिडियामा पनि जे पाए त्यही पोस्टहरू नगर्नु, तपाईँहरूलाई हेरिरहेको हुन्छ है। अरू के छ क्वेरी? अमृत केही छ?
छैन सर, छैन। घरतिर गएर रहेछ सर, हाम्रो त्यो गाउँपालिकामा अध्यक्षलाई फोन आने रहेछ सर, पछि उहाँले भन्नुभएको थियो, गइरहेछ सर घरतिर फोनहरू।
अनि त्यो तिम्रो एपिएफ संस्थाकै पनि इन्ट डिपार्टमेन्ट जान्छ है, एपिएफको, नेपाल पुलिसको, राष्ट्रिय अनुसन्धानको। अनि कोही कोही शत्रुहरूले नराम्रो कुराहरू गर्दै हुन्छन् होइन, आफ्नो गाउँघरमा हुन्छ नि त, आफ्नो जातको आफन्तहरू, नजिकका मान्छेहरू, उहरूले पनि नराम्रो नराम्रो कुराहरू गरिदिने गर्दै हुन्छ। त्यसमा उनीहरूले भेरिफाई गर्छ, क्रस चेक गर्छ अनि सोध्छ है। त्यो भएर टेन्सन लिनु पर्दैन, राम्रोसँग लेखिदिन भन्दा हुन्छ। त्यहाँ कोही हुन्छ भने नजिकको प्रहरी चौकीको मान्छेहरूलाई, बुवालाई गएर भेट्न भन्ने, त्यहाँको होइन थानेदारहरू, असै इन्सपेक्टर को हुन्छ, अनि मेरो छोरोले यसो यसरी दिइरहेछ, छोरीले यसरी दिएछ भनेर भनेपछि उनीहरूले मिलाएर पठाइदिइहाल्छ, राम्रोसँग लेखेर पठाउँछ। अनि फोनहरू आयो भने राम्रोसँग कुरा गर्नु है। अनि बोलायो भनेदेखि कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई झुक्काउँछ, ए को के कसो भनेर होइन, फोन फेक कल पनि आएको हुनसक्छ। त्यही भएर फोनहरू राम्रोसँग फोन डिसिप्लिन चाहिँ मेन्टेन गर्नु है। ए साथी बनेर कल गरिदिएला अनि भल्गर वर्डहरू बोल्ला, त्यस्तो नगर्नु। सभ्य भाषामा राम्रोसँग फोन इन्टरटेन गर्नु है। अरू के छ ल भन
अरू सब ठिक छ सर।
सीता, अरू के छ छोरी भन।
के पनि छैन सर।
ल अल the best है, राम्रोसँग गर। अनि पछि इन्टरभ्यू सिधाइसकेपछि एउटा सानो स्विमिङ जोइन गर, 2 हप्ता जतिको अथवा हप्ता दिन जतिको एक्सर्साइजहरू चाहिँ गर्दै गर है। अनि इङ्ग्लिस ल्याङ्ग्वेज पनि राम्रो गर। अनि त्यो तिमीहरूले कन्फ्लिक्ट म्यानेजमेन्ट एन्ड पिस भन्ने टियुको त्यो सिलेबस नेटबाट डाउनलोड गरेर अनि त्यो हेर्दै गर्ने, त्यसले चाहिँ पछि तिमीहरूलाई स्टाफ कलेज गर्दाखेरि हेल्प हुन्छ। मास्टर डिग्री, टियुको मास्टर डिग्री चाहिँ तिमीहरूको स्टाफ कलेज हो है। अनि त्यो लोकसेवा ओपन स्कुल भन्ने युट्युब च्यानलमा त्यहाँ प्रिस्याट स्याटको इङ्ग्लिसको क्वेसनहरू छ, लेक्चरहरू छ, क्लासेसहरू छ, स्टाफ कलेज भनेर आर्मीको पनि छ त्यहाँ कति, त्योबाट हेर्नु है। त्योबाट इङ्ग्लिसहरू बलियो बनाउनु, पछि 5 वर्ष पुग्दा बित्तिकै फेरि बाहिर जाने चान्सहरू आउँछ, सजिलो हुन्छ अहिले बेस है त। ल अब हामी छुटौँ।
हुन्छ सर।
ल अब तिमीहरूको रिजल्ट आइसकेपछि है त।
क्वेसन सक्यो सर, भोलिबाट अब जोइन नहुने सर, क्वेसन सक्यो।
होइन, क्वेसनहरू त जति पनि गराउन सकिन्छ, यो त पुरानो क्वेसनहरू तिमीहरूको साथीहरू सिनियरहरूलाई गरेको चाहिँ मैले सिद्धाइदिएँ। अब यसैमा फेरि तिमीहरू राम्रो तयारी गरेर यसको हामी सेसन चलाउन त सक्छौँ। If you need होइन, साथीहरूसँग सल्लाह गर, आवश्यक पऱ्यो भने हामी गरौँला, होइन भनेदेखि तिमीहरू राम्रोसँग तयारी गर यसको यो क्वेसनहरूको है।
हुन्छ, अब हामी गर्छौँ सर आफै।
ल ल, अनि keep in touch, if you need any helping hands है, let me know.
हस् सर,
साथीहरूलाई मेरो अल the best भनिदियो। हस् ल, good night.
Good night sir.
Good night sir, thank you sir.